अमेरिकी म्यागजिनको खुलासा, सिआइए र भारतीय गुप्तचर संस्था मिलेर वीरेन्द्रको वंशनाश। तत्कालीन राजा वीरेन्द्रको वंशनाश अमेरिकी गुप्तचर संस्था सिआइए र भारतीय गुप्तचर संस्था र नेपाली सेनाको एक समूहले मिलेर गरेको एक अमेरिकी म्यागजिनले दावी गरेको छ। अमेरिकाको न्यूयोर्क सिटीबाट प्रकाशन हुने मन्थली रिभ्यूले यस्तो दावी गरेको हो। बेन म्याडसनले Comparison between recent US backed coups Caracas and Kathmandu शीर्षकमा लामो फिचर लेख्दै यस्तो खुलासा गरेका हुन्। अमेरिकाले तत्कालीन भेनेजुएलाका राष्ट्रपति ह्युगो सावेज र नेपालका राजा वीरेन्द्रलाई सिध्याउन एकै खाले रणनीति अपनाएको फिचरमा लेखिएको छ। तर त्यो रणनीति भेनेजुएलामा असफल तर नेपालमा सफल भएको फिचरमा लेखिएको छ। विपद तालिमका नाममा सिआइए को वीरेन्द्रको वंशनाश अभियान। तत्कालीन युद्धरत माओवादीसँग वार्ताका पक्षधर र भारत विरोधी राष्ट्रवादी भएकाले वीरेन्द्रको वंशनाश गुप्तचरसँग मिलेर अमेरिकाको गुप्तचर सिआइएले गरेको म्यागजिनले जनाएको छ। मन्थली रिभ्यूका अनुसार दरबार हत्याकाण्ड हुनुभन्दा केही महिना अगाडि नेपालमा सिआइएले एक कार्यालय स्थापना गर्यो। यो कार्यालय स्थापनासँगै अमेरिकाबाट अमेरिकी सेनाका प्याप्सन अपरेसन्स फोर्सेसका सदस्य नेपाल आएका थिए। उनीहरूले भेली नाइटिङ्गेल वान नामक गोप्य अभ्यास गर्न थाले। अभ्यासलाई वैधता दिन भूकम्प विपद तालिमको नाम दिएको म्यागजिनले खोलेको छ। अभ्यास टिममा अमेरिकाको मनोवैज्ञानिक कार्यक्रम सञ्चालन गर्ने साइकोलो अपरेसन्सका सदस्य पनि सहभागी थिए। यही साइकोलोजिकल टिमले नै दरबार हत्याकाण्ड राजकुमारबाट भएको भनेर विश्वभर हल्ला फिजाएको म्यागजिनले लेखेको छ। सुरुमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले स्वचालित हतियार आफै पड्केर परिवार सकिएको र पछि दिपेन्द्रको प्रेम सम्बन्धले परिवारमा आएको खटपटले परिवारको हत्या गरे भनेर हल्ला गर्नुमा साइकोलोजिकल टिमको डिजाइन भएको म्यागजिनले लेखेको छ। दरबार हत्याकाण्डपछि वीरेन्द्र परिवारको लास उठाउन अमेरिकाका तत्कालीन प्यासिफिक कमान्डर डेनिस ब्लेयरको नेतृत्वमा तालिम दिएका नेपाली सैनिक कमान्डोले काम गरेको म्यागजिनमा लेखिएको छ। ब्लेयरकै सहयोगमा इस्ट टिमोरमा पनि सैनिक कु भएको म्यागजिनले लेखेको छ। यो सबै योजना सिआइए का तत्कालीन निर्देशक जर्ज टिनेटले गरेको म्यागजिनले लेखेको छ। यो समाचार नेपाल समयबाट लिइएको हो।